चुनाव आइसक्यो, गाउँ सहर बस्तीमा नेता पसेका छन्, फेरि जनतालाई आश्वासनका पोका मार्दैछन्। जनतालाई के के नगर्छु भनेर भ्रममा पारेर चुनाव जित्ने उनीहरूको पुरानै दाउ हो। उनीहरूका पुराना घोषणापत्र, पुरानै अनुहार, उही पुरानो सपना। 2079 सालको चुनावकै जस्तो प्रचार शैली। चुनाव जितेर के के गरे भनेको त जेनजी विद्रोह निम्त्याए, नभए अघिल्लो चुनावमा देखाइएका ती सपना कता पुगे, कति पुरा भए ती सपना, एकपटक स्मरण गरौँ त।
उम्मेद्वार यत्रतत्र छैन घोषणापत्र। 2079 को घोषणाले गिज्याउँदै फेरि सपना फिजाउँदै। चुनाव आउन अब 27 दिन बाँकी छ र ठिक त्यही अनुपातमा दलहरूलाई ज्वरो चढेको छ। नआओस् पनि किन, 2079 का आफ्नै घोषणापत्रहरूले आज उनीहरूलाई ऐना अगाडि उभिएर गिज्याइरहेको छ। तर राजनीति लाजले चल्दैन, त्यसैले फेरि उही अनुहार, उही भाषण, उही सपना नयाँ कभरमा पुरानै कथा बोकेर आउँदैछ। फागुन 21 नजिकिँदै जाँदा दलका केन्द्रीय कार्यालयदेखि नेताको फेसबुक टाइमलाइनसम्म जनताका लागि सपना बर्सिन थालेका छन्। हिजो चुपचाप बसेका नेताहरू आज एकाएक दार्शनिक बनेका छन्, अर्थशास्त्री बनेका छन्, कृषिविद, शिक्षा सुधारक, डिजिटल गुरु सबै एकैसाथ बनेका छन्। मानौ चुनाव भनेको 5 वर्षमा एकपटक आयोजना हुने राष्ट्रिय प्रतियोगिता हो, जहाँ जसले जति ठुलो सपना देखायो उति नै ठुलो नेता ठहरिन्छ। तर प्रश्न उही हो, 2079मा देखाइएका ती सपना आज कहाँ पुगे? नेपाली कङ्ग्रेस 26 महिना सरकारमा रह्यो, तर एक दिन पनि सरकारको नेतृत्व गर्न पाएन। घोषणापत्रमा समुन्नत नेपालको मार्गचित्र लेखियो। सुशासन, डिजिटल नेपाल, शिक्षा, स्वास्थ्य, रोजगारी, हरित ऊर्जा, पूर्वाधारलाई प्राथमिकता दियो। कागजमा नेपाल आधुनिक देखिन्थ्यो। 79मा कङ्ग्रेसले समुन्नत नेपालको मार्गचित्र भनेर चारवटा मोटा मोटा नक्सा कोरेको थियो। नक्सा हेर्दा त स्विजरल्यान्डको रेल, सिङ्गापुरको प्रशासन र नर्वेको समृद्धि सबै नेपालमै झार्ने सपना थियो। शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन सबैको कुरा थियो। 5 वर्षमा सबै नागरिकको स्वास्थ्य बिमा, विद्यालय विद्यालयमा इन्टरनेट, युवालाई रोजगारी, किसानलाई सम्मानजनक आम्दानी थिए। सुन्नेले त ताली बजाए, भोट हाले, तर चुनावपछि कङ्ग्रेस सबैभन्दा ठुलो दल भएर पनि सरकारको स्टियरिङ समात्न पाएन। सरकारभित्र छिर्यो, निस्कियो, फेरि छिर्यो, तर ड्राइभर सिट अरूको हातमै रह्यो। नतिजा के भयो भने घोषणापत्रका धेरै बाचा फाइलमै सीमित भए। स्वास्थ्य बिमा अझै पनि कागजमा राम्रो, अस्पतालमा कमजोर बन्यो। सरकारी विद्यालयमा इन्टरनेट पुगेको छ, तर पढाउने सरुवा सरले मोबाइलमा फेसबुक चलाउँछन्। स्मार्ट बोर्ड धुलोले ढाकिएको छ। रोजगारीको कुरा गर्दा युवाले व्यङ्ग्य गर्छन्, हो रोजगारी छ तर भिसा लगाएर। आम आक्रोश त यति बढ्यो कि त्यो कङ्ग्रेसभित्रै पनि देखियो र पुराना नेतालाई सडकबाटै हुत्याउँदै नयाँ कङ्ग्रेसले प्रवेश पायो। नेकपा एमाले, एमालेको कुरा गरौँ। 2079मा एमाले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा यति धेरै दोहोर्यायो कि त्यो नारा नै राष्ट्रिय जिङ्गल जस्तो बन्यो। 20वटा ग्यारेन्टी सार्वजनिक गरियो। नागरिकता समस्या एक महिनामा समाधान, सबै घरमा बिजुली, 50 युनिट बिजुली फ्री, वार्षिक 5 लाख रोजगारी, प्रति व्यक्ति आय 3 लाख। सुन्दा त लाग्थ्यो अब नेपालले भारतसँग होइन दक्षिण कोरियासँग प्रतिस्पर्धा गर्छ, तर सरकारको कुर्सीमा बसेपछि तस्बिर अलि फरक देखियो। 3 वर्षमध्ये 14 महिना सत्ताको नेतृत्व एमाले गर्यो। सरकारमा सहभागिता भइ नै रह्यो, तर नागरिकता समस्या हल भएन। संसद र सडकबीच पिङ खेलिरह्यो। बिजुली फ्री त उही एकादेशको कथा बन्यो। हो, रोजगारी त भयो तर म्यान पावरको। प्रति व्यक्ति आय 3 लाख त टाढाको कुरा, महँगीले 3000 जोगाउन गाह्रो भयो। घोडा किन्न गएका मान्छेले खच्चड लिएर फर्किए जस्तै भयो। पुराना दल र नेताप्रति आक्रोश सडकमा पोखियो, तर एमाले फेरि पनि नेतृत्व फेरेन। तत्कालीन माओवादी अहिले नेकपा। माओवादी केन्द्रको घोषणापत्र पनि कम रङ्गीन थिएन। जनताको शासन, भ्रष्टाचार मुक्त राज्य, सामाजिक न्याय जस्ता शब्दले भरिएको त्यो दस्तावेज पढ्दा लाग्थ्यो अब राज्य जनताको हातमा पुग्यो। तर व्यवहारमा के देखियो भने सत्ता साझेदारीको गणितमा माओवादी पनि अरू जस्तै भयो। भ्रष्टाचार विरुद्ध भाषण चर्को तर कारबाही फितलो। जनयुद्धको भाषामा हुर्किएका नेताहरू सरकारी गाडी र सुरक्षाको घेरामा देखिए। कामभन्दा कुरा ठुला भए। 32 सिटको जादुमै माओवादी अड्किरह्यो। माओवादी केन्द्रले 7 प्रदेशमा 120 औद्योगिक ग्राम बनाउने घोषणा गरेको थियो। 3 वर्षमा सञ्चालनमा आएका 4वटा अर्थात् लक्ष्यको 3% भन्दा कम। ज्ञान पार्क, स्टार्टअप केन्द्र, गभर्मेन्ट क्लाउड, घोषणा धेरै, परियोजना धेरै, तर काम छैन। डिजिटल रूपान्तरणको रोडम्याप स्पष्ट भएन। स्टेम शिक्षा अनिवार्य गर्ने बाचा कागजमै रह्यो। प्रचण्ड नेतृत्वको सरकार 19 महिना चल्यो। घोषणापत्रमा समाजवाद, सुशासन, समावेशी विकास राखियो। व्यवहारमा भने सरकार कोअलिसन म्यानेजमेन्टमा व्यस्त रह्यो। उल्टै भन्यो जादुमय अङ्क हामीसँग छ, त्यो पनि सत्ता अदल बदलको खेलमा।
जनआक्रोश छोप्न माओवादीसहित साना वामपन्थीहरू जोडेर अहिले नेकपा बनेको छ। रास्वपा जस्ता नयाँ दलले 2079मा पुराना दलले बिगारे, अब हामी सुधार्छौँ भन्दै मैदान झरे। सुशासन, पारदर्शिता, डिजिटल सरकार, युवा मतदाता तान्ने शब्दावली थियो। संसद पुगेपछि केही नयाँ शैली देखिए, लाइभ भाषण, कडा प्रश्न। तर सरकारमा जाँदा अनुभवको कमी, आन्तरिक विवाद र पुरानै संरचनाको जालोले ती जोसिला नारा पनि बिस्तारै थाके जस्तै भए। पार्टी सभापति रवि लामिछानेले दुई दुई पटक गृह मन्त्रालय सम्हाल्दा समेत त्यो बाचापत्र पल्ट्याएर हेरेनन्। हेरेको भए सायद गृहमन्त्रीको टेबलमा निर्वाचन कानुन सम्बन्धी विधेयक पनि देखिन्थ्यो। तर गृह मन्त्रालयमा त्यो कागजभन्दा महँगो अरू कागज थिए, फाइल, सरुवा, नियुक्ति र मिडिया म्यानेजमेन्ट। रास्वपाको बाचापत्रमा लेखिएको थियो, right to reject, right to recall, विदेशबाट भोट हाल्ने व्यवस्था। यी सबै कुरा कागजमै भए। संविधान संशोधन गरेर जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने बाचा थियो। संविधान संशोधन त परै जाओस्, संशोधन शब्द उच्चारण गर्दा पनि रास्वपाका सांसदहरूको जिब्रो चिप्लिएन। लामिछानेको बचाउ र अन्य दलको उछितो काट्नमै सांसद व्यस्त भए। अझ 10 अर्बको महिला उद्यमी कोष, निशुल्क ब्लू बस, गरिबका लागि रासन कार्ड, एसिड पीडित र घरेलु हिंसा पीडितका लागि 5 अर्बको करुणा कोष, 5 लाख टनको मल कारखाना, 10 अर्बको रातो र चन्द्र सूर्य ब्रान्ड, चितवनलाई आर्थिक राजधानी बनाउने कानुन, 250 मेगावाटको सौर्य प्लान्ट, यी सबै कुरा पढ्दा लाग्छ चितवन होइन दुबई बनाउने योजना थियो। 6743 वटामा खेल मैदान, विद्युतीय सवारीमा शून्य कर, 5 वर्षभित्र पेट्रोलियम सवारी बन्द, नेपाल वायुसेवा निगमलाई 5 वर्षमा 50 अर्ब कमाउने लक्ष्य। बाचापत्रमा लेखिएको थियो, अब भनेका कुरा गरेर देखाउने बेला आएको छ। हो, बेला आएको थियो, तर रास्वपाले भने बाचा गरेर देखाउने, नगरेर बिर्सने अभ्यास रोज्यो। अहिले पनि दुईवटा दलले घोषणापत्र ल्याइसकेका छन्। विप्लव नेतृत्वको नेकपा माओवादीले प्रतिबद्धता पत्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाइने, न्याय प्रणालीमा आमूल परिवर्तन गरिने, सङ्घीयता, उत्पीडित जाति र क्षेत्रलाई पहिचान र अग्राधिकार सहितको समाजवादी सङ्घीयताको नीति लिइने उल्लेख गरेको छ। अर्को दल राष्ट्रिय जनमोर्चाले पनि घोषणापत्र ल्याइसक्यो। सम्भवतः घोषणापत्र ल्याउने ऊ पहिलो दल हो। उसको प्रमुख एजेन्डा नै सङ्घीयता खारेजी छ। विगत हेर्दा दलहरूले जनतालाई ढाँटेकै हुन्। यो पहिलो पटक होइन। हरेक चुनावमा ढाँट्छन्, मतदाता फकाउँछन्, भोट लिन्छन्, संसद जान्छन्। कहिले अवरोध, कहिले सरकार, चान्स पाए मन्त्री, काम चाहिँ उही देखाउने दाँत। यो पटक पनि त्यही हुँदैछ, तर फरक यति हो, जनता अब 2079को अनुभव बोकेर बसेका छन्। चिया पसलमा गफ हुन्छ, यसपटक घोषणापत्र पढेर होइन, अघिल्लो पटक के गरे भनेर भोट हाल्ने हो। 2079का घोषणापत्रहरूले देशलाई सपनाको आकाश देखाए, तर जमिनमा टेक्न सिकाउन सकेनन्।